समाजको अभिन्न अङ्ग। व्यक्ति अनि टोल समाज सञ्चालन गर्नका लागि विभिन्न किसिमका सङ्घ संस्थाहरूको अति आवश्यक पर्दो रहेछ। सामाजिक क्षेत्रमा अब्बल अनि आर्थिक क्षेत्रमा अब्बल अनि राजनैतिक क्षेत्रमा अब्बल व्यक्तिहरू जसले समाजको नेतृत्व गरिरहेको छ। कसैले टोल समाजको नेतृत्व गरिरहेको छ, कसैले सिङ्गो वडाको नेतृत्व गरेको छ, कसैले जिल्ला स्तरसम्मका नेतृत्व गरेको थियो र अहिले गर्दै क्रममा पनि छ। ती व्यक्तिहरूको, ती नेतृत्वकर्ताहरूको चाहिँ सङ्गम स्थल रहेछ उद्यमशील बचत तथा ऋण सहकारी संस्था लिमिटेड। सचिवज्यूलाई विशेष गरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। दुलालेश्वर वातावरण तथा समाजसेवा क्लबको अध्यक्षको नाताले सामाजिक काम गर्ने क्रममा विगत 13 वर्षदेखि म पनि यही उद्यमशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कुनै न कुनै पदमा रहेर विशेष गरी त लेखा तथा सुपरिवेक्षण समितिको संयोजकको रूपमा काम गर्दै आइरहेको छु, सेवा पुर्याउँदै आइरहेको छु। गर्व लाग्छ, गर्वित छु, गौरवान्वित पनि छु र धन्य छु, निकै खुसी पनि छु। र तपाईँहरूलाई यो खुसी बाँड्ने क्रममा लेखा तथा सुपरिवेक्षण समितिको तर्फबाट देखेका स्पष्ट काला अनि गोरा कुराहरू स्पष्ट तपाईँहरूको माझमा प्रष्ट पार्न जुन मैले अवसर पाएको छु, यसको लागि आयोजक कमिटी उद्यमशील बचत तथा ऋण सहकारी संस्था लिमिटेड सम्पूर्ण परिवारलाई धन्यवाद ज्ञापन गर्दै उद्यमशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यो 13औं वार्षिक साधारण सभा जुन आज भव्यताका साथ सञ्चालन भइरहेको छ, सम्पन्न हुँदैछ। यस कार्यक्रमका सभापति एवं अध्यक्ष श्री गोविन्द प्रसाद पराजुलीज्यू, प्रमुख अतिथि एवं विशेष अतिथि यहाँ हाम्रो पासमा हुनुहुन्न तैपनि उहाँहरूलाई मैले अन्तर्हृदयबाट सम्झिन चाहेँ। र त्यसै गरी विभिन्न सामाजिक संस्थाका अध्यक्षज्यूहरू, सहकारी संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, त्यसै गरी निजी तथा सहकारी विद्यालयका प्रधान अध्यापक तथा प्रिन्सिपलज्यूहरू, कार्य समितिका साथीहरू, लेखा समितिका सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्य साथीहरू र अभिन्न अङ्गरूपी आदरणीय शेयर महानुभावहरू, शेयर सदस्य महानुभावहरू, प्रशासन पक्ष र त्यसै गरी क्यामेरा र युट्युबमा साथ दिनुभएका क्यामेरा पत्रकार दाजु अनि भाइलाई पनि विशेष गरी सम्झना गर्न चाहे, सम्झिन चाहे। आर्थिक वर्ष 2080-81 को आर्थिक गतिविधि सँगसँगै सम्पूर्ण प्रगति विवरण संस्थाका सचिवज्यू र कोषाध्यक्षज्यूबाट स्पष्ट भइसकेको छ र केही समयपछि यस संस्थाका अध्यक्षज्यूबाट, आदरणीय अध्यक्षज्यूबाट अझ स्पष्ट हुने क्रममा म विश्वस्त छु। र विभिन्न यो प्रतिवेदनमा प्रकाश पारिएका विभिन्न गतिविधि र त्यो गतिविधिमा चाहिँ प्लस गरिएका मन्तव्यहरूबाट स्पष्ट थाहा हुन्छ कि यो संस्था अब्बल, स्वावलम्बी र पोहोरको तुलनामा आज झन् झन् सफल हुँदै गएको प्रमाण पाइन्छ। विशेष गरी संस्था आर्थिक कारोबारसँग प्रत्यक्ष जोडिएको संस्था हो, तर सामाजिक, सांस्कृतिक एवं मानवीय दृष्टिकोणमा समेत गाँसिँदै यस संस्थाले आफ्ना शेयर सदस्यज्यूहरूलाई पुर्याएको सेवा पूर्णतया अनुकरणीय छ र स्वागत योग्य छ। र विशेष गरी यो पूर्णतया सदस्यमुखी, शेयर सदस्यमुखी, जनमुखी भएको संस्थाको कारणले गर्दाखेरि पनि अहिले यो ठुलो वातावरणमा हामी कार्यक्रम गर्दैछौँ जस्तो मलाई लागिरहेको छ। यो ठुलो वातावरणमा कार्यक्रम गर्नुकै कारण चाहिँ यहाँहरूको उपस्थिति बाक्लो हुनेछ, यहाँहरूले धेरै माया गर्नुहुनेछ, धेरै माया गर्नुभएको छ भनी प्रस्ट्याउनुको लागि पनि हामीले खुल्ला ठाउँमा यो कार्यक्रमको आयोजना गरेको देखेका छौँ। आदरणीय शेयर सदस्य महानुभावहरू, यस संस्थाको लेखा तथा सुपरिवेक्षण समितिको संयोजकको तर्फबाट 2080-81 को लेखा प्रतिवेदन सारांशमा र बुझ्ने भाषामा म पेश गर्न चाहन्छु। आर्थिक वर्ष 2080-81 का सञ्चालक समिति र लेखा संयोजक समितिको बैठक नियमित तथा आकस्मिक गरेर 15 पटक, ऋण उपसमितिको बैठक 12 पटक, शिक्षा समितिको बैठक 3 पटक, महिला समितिको बैठक 8 पटक र कृषि उपसमितिको बैठक 1 पटक गरेको पाइयो। गत वर्षको 12औं वार्षिक साधारण सभामा लिएको लक्ष्यहरू यस वर्ष पूर्णतया पुरा गरेको पाइयो। कार्य समितिले अघिल्लो बैठकमा गरेका निर्णय कार्यान्वयन भए नभएको समीक्षासहित पछिल्लो बैठकमा कार्यान्वयन गर्ने गराउने गरेको पाइयो। लेखा तथा सुपरिवेक्षण समितिको बैठक 3 पटक बसेको बेहोरा जानकारी गराउन चाहन्छु। र त्यसै गरी गत वर्ष लिएको एउटा लक्ष्यको रूपमा लिएको पेन्सन तथा उपदान नियमित बचत कार्यक्रमलाई सुचारू गरिदिनु भएको र झन्डै झन्डै हामी सफलताकै अवस्थामा पुगिसकेको बेहोरा जानकारी गराउन चाहन्छु। र त्यसै गरी संस्थाको आन्तरिक विनियम संशोधन काम पनि लगभग सम्पन्न भइसकेको यो जानकारी गर्न चाहन्छु। र त्यसै गरी मासिक प्रगति विवरण हरेक महिनामा व्यवस्थापकज्यूबाट चाहिँ प्रस्तुति हुने र कोषाध्यक्षज्यूबाट प्रस्तुत गरिने गरेको पाइयो। र त्यसै गरी सचिवज्यू र कोषाध्यक्षज्यूको प्रतिवेदनमा स्पष्ट भइसकेको कुरा झन्डै 5 देखि 10% सेयर सदस्यज्यूहरूले चाहिँ संस्थाको नियमअनुसार, संस्थाको अनुरोध अनुसार सेयर खरिद गरेको, तर उहाँहरू पूर्ण रूपले न्युट्रलमा रहेको, न त उहाँहरूले ब्याक गियर हाल्नुभएको छ, न त अगाडिको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 5 नम्बर गियरै हाल्नुभएको छ। भनेपछि त्यो न्युट्रलमा रहेका सेयर सदस्यज्यूहरूलाई कोषाध्यक्षज्यू र सचिवज्यूको प्रतिवेदनमा स्पष्ट अनुरोध गरिएको छ कि यहाँहरूले बचत र ऋण प्रक्रियालाई पनि अप्नाइदिनु पर्यो भन्ने पाइयो। सेयर लाभांश आर्थिक वर्ष 2080-81मा पनि 15%ले वितरण गरेको सबल पक्ष पाइयो। भुम्लु गाउँपालिकाबाट गत वर्ष गठन गरेको भुम्लु सहकारी समन्वय समितिमा संयोजकको रूपमा यस संस्थाका अध्यक्षज्यूले सफल नेतृत्वको भूमिका निर्वाह गर्नुभएको र यो एक वर्षको दौरानमा पनि उहाँको यो दौरान उहाँको भूमिका पूर्ण रूपले सन्तोषजनक पाइयो। सेयर सदस्यज्यूहरू प्रत्यक्ष लाभान्वित हुने योजना लागू गरिएको पाइयो। विभिन्न किसिमका सेयर सदस्यज्यूहरूलाई लाभान्वित हुने किसिमका योजनाहरू वर्षै पछि केही न केही परिवर्तन र त्यसले सकारात्मक भाव आएको देखियो। लेखा समितिले बैठकमा दिएका सल्लाह सुझावहरू कार्यान्वयनमा लैजान कार्य समिति पूर्ण रूपले सक्रिय भएको देखियो। जस्तै यहाँ आर्थिक रूपमा सरस्वती लेखा तथा सुपरिवेक्षण समितिको तर्फबाट देखिएको आर्थिक प्रतिवेदनमा देखिएका विभिन्न कोषहरूका व्याख्या विश्लेषण भन्दा पनि समष्टिगत रूपमा सारांश रूपमा हामीले बुझ्ने कुराहरूलाई मैले सारांशमा यहाँ व्याख्या गर्न चाहन्छु। सेयर पुँजी 2,26,79,000 रहेको पाइयो। त्यसै गरी जम्मा कारोबार यस वर्ष 19,60,00,381 रुपियाँ पाइयो। त्यसै गरी ऋण लगानी 15,57,94,266 रुपियाँ पाइयो। र त्यसै गरी बाल बचतको रूपमा 88,42,253 रुपियाँको पाइयो। र मुद्दती बचत फिक्स बचतमा 6,57,97,014 रुपियाँ पाइयो। र त्यसै गरी मोफेल आकस्मिक लोनको रूपमा 3,62,82,250 रुपियाँ पाइएको छ। र त्यसै गरी खुद नाफा यस वर्ष यस सहकारीले कमाएको नाफा भनेको 71,78,494 रुपियाँ पाइयो। र ऋणको प्रकारको रूपमा सचिवज्यू अनि कोषाध्यक्षबाट प्रष्ट भइसकेको कुरा हो, व्यापारिक, मोफेल, स्वास्थ्य र हायर पर्चेज रहेको पाइयो। र लेखा समितिले देखेको र चाहेका विवरणहरू थोरै सारांशमा बताउन चाहेँ मैले। सेयर सदस्यज्यूहरूको आय आर्जन वृद्धिका लागि नयाँ योजना तर्जुमा गरी अगाडि बढ्नुपर्ने, योभन्दा अझ राम्रो सिँढी चढ्दै गर्दाखेरि हामीले माथि चोरामा पुग्नुको लागि पहिलो सिँढी चढ्छौँ, फेरि दोस्रो सिँढी चढ्छौँ, फेरि तेस्रो सिँढी चढ्छौँ भने जस्तै यो उद्यमशील सहकारीले चालेका हरेक कदमहरू राम्रो, योजना राम्रो, अझ राम्रो जाओस् भन्ने शुभकामना सहित सुझाव पनि दिन चाहन्छु। संस्थागत सुरक्षाको लागि अलिकति ध्यान आकर्षण पनि कायम गर्नु पर्यो भन्ने मतलब चाहिँ यो क्राइसिसको टाइममा पनि अहिले अब्बल छ, अधिक छ, यसलाई निरन्तरता दिनु पर्यो। र त्यसै गरी ऋण लगानीमा सेयर सदस्यज्यूहरूको आय स्रोतको वास्तविक पहिचानमा ध्यान दिनुपर्ने, कार्य सम्पादनमा प्रभावकारिताका लागि नयाँ ढाँचाको सुरुवात गर्ने, कार्य समिति तथा कर्मचारीमा संस्थाप्रतिको अपनत्वको विकास गराउने, लक्ष्य प्राप्तिका लागि गठित समिति तथा उपसमिति पूर्ण रूपले सक्रिय हुनुपर्ने, संस्थागत गरिमा, महत्त्व एवं हालको साखलाई जोगाइराख्न अधिक अटल रहन संस्थाका नेतृत्व पङ्क्ति र समिति उपसमिति र राय सुझावका साथै अनुरोध समेत गर्न चाहन्छु। र लेखा तथा सुपरिवेक्षण समितिमा अहोरात्र खट्नुभई लेखा समिति सदस्यको रूपमा रहनुभएका श्री कृष्णकाजी श्रेष्ठज्यू र राजु श्रेष्ठ शाक्यज्यूलाई पनि धन्यवाद ज्ञापन गर्दै लेखा समितिको प्रतिवेदनलाई अहिलेको लागि यहीँ बिट मार्ने अनुमति चाहन्छु। हस्त, नमस्ते। जय उद्यमशील, जय सहकारी।
धन्यवाद लेखा तथा सुपरिवेक्षण समितिका संयोजक श्रद्धेय अष्ठ बाहादुर श्रेष्ठज्यूलाई।